दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। काङ्ग्रेस एमालेलाई चुनावमा नराम्ररी पछारेर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाहले धेरै परिचय मध्येको एक जबरजस्त नयाँ परिचय थपिएको छ, त्यो क्रमभङ्गताको। मन्त्री परिषद गठनदेखि विभिन्न निर्णयमा यही क्रमभङ्गतालाई प्राथमिकता दिएका बालेन मार्फत विभिन्न निकायमा कमान्ड सम्हालेकाहरू समेत उनकै लय पछ्याउँदै क्रमभङ्गतालाई नै प्राथमिकता दिइरहेका छन्। संसदमा सभामुखले देखाएको क्रमभङ्गता देखिने गतिविधि हुन् वा सर्वोच्च अदालतमा प्रधान न्यायाधीश मनोज कुमार शर्माको उथलपुथलको प्रयास, चलचित्रको सेन्सर बोर्डलाई सेन्ट्रल फिल्म एक्जामिनेसन कमिटी बनाउने सम्मका क्रमभङ्गता, सुशासन र नतिजामुखी बन्नका लागि लम्बेतान विधि र प्रक्रिया नै लत्याएर भए पनि गरेका केही निर्णयले तत्कालका लागि जनतामाझ सकारात्मक सन्देश नै दिइरहेको छ। तर कहिल्यै अदालतको अंकुश त कहिल्यै आफ्नै गम्भीर त्रुटिका कारण निर्णय उल्टिने र कार्यान्वयन नहुने अवस्था बन्दा सरकार दबावमा परेको छ। सीमाको विषयमा बालेनको बोली होस् या बालेन जोगाउँदा खगेन्द्रले गरेको भारतको गुलामी नै किन नहोस्, अहिले घर रङरोगन गर्न खोज्दा आफ्नै शरीर फोहोर भए जस्तो अवस्थामा सरकार पुग्न खोजिरहेको छ। केही क्षेत्रमा भने क्रमभङ्गताको दावी गर्दै गर्दै गम्भीर बदमासीहरू पनि भइरहेका छन्, जुन केही सकारात्मक कामहरूको छायामा छोप्ने प्रयास भइरहेको छ। सकारात्मक मनोविज्ञानकै साथमा गरिएका कैयन क्रमभङ्गताहरू नतिजा दिँदा किन कमजोर बनिरहेका छन्? नियतमा तत्काल प्रश्न नभए पनि कमसल काम सरकारले किन गरिरहेको हो? प्रधानमन्त्रीको शैली पछ्याउन खोज्दा मन्त्रीदेखि विभिन्न निकायका प्रमुखहरू कसरी विवादित भइरहेका छन्? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ प्रधानमन्त्री र अर्थमन्त्रीका क्रमभङ्गताका त्रुटिको प्रसङ्गबाट। केही घटनाबाहेक धेरै क्षेत्रमा प्रधानमन्त्री बालेन शाहले सुरु गरेको एउटा सकारात्मक र आँटिलो काम क्रमभङ्गता हो, जुन अहिले पनि जारी छ। पुरानो राजनैतिक शैली, सोच र लम्बेदान प्रक्रियालाई छुट्याएर चाँडो नतिजा र सहज सेवा प्रवाहको सवालमा क्रमभङ्गताले निकै सकारात्मक कोणबाट काम गर्छ। जबसम्म नियतमा प्रश्न उठ्दैन त्यो कामले आम नागरिकलाई प्रत्यक्ष रूपमा प्रभावित बनाउँछ। तर क्रमभङ्गतालाई मात्र ध्यान दिँदा प्रधानमन्त्री आफै विवादमा तानिएको र केही मन्त्रीहरूले विगतकै विकृत अभ्यास र बदमासीलाई निरन्तरता दिएका छन्, जसका कारण सरकारमाथि प्रश्न उठ्ने अवस्था बनेको छ। अहिलेसम्म प्रधानमन्त्री बालेनको नियतमा प्रश्न गर्ने ठाउँ त छैन, उनले केही गर्न खोजिरहेका छन्, हुटहुटी पनि छ, तर स्थापित विधि पद्धति नमान्ने र तत्कालका लागि आफैले बनाएको विधि पद्धतिलाई समेत अपव्याख्या गरिदिँदा आफै आलोचनाको केन्द्र बने। त्यो हो संसदमा उनले दिएको जवाब। विधि पद्धति अनुसार गएको भए उनी चिप्लिने ठाउँ हुने थिएन, तर ठाउँका ठाउँ हात उठाएर जवाब दिन खोज्दा नेपालले पनि भारतको भूमि मिचेकोदेखि नेपाल भारत सीमा विवादमा बेलायतलाई संलग्न गराउने सम्मका विषय विवादित अभिव्यक्ति दिए। यति मात्र होइन, सरकारले 110 कानुन संशोधन गरेर करिब 1600 नियुक्ति एकैपटक खारेज गर्यो। कर्मचारी तन्त्रमा सुधारका लागि र सरकारको सहजताका लागि सकारात्मक क्रमबद्धताका रूपमा त्यसलाई हेरियो, तर नयाँ नियुक्तिको प्रक्रिया निकै सुस्त बनेको छ। धेरै क्षेत्रमा पुरानै कर्मचारी फर्काइँदा अध्ययन नगरी सोलो डोलोमा हटाउने निर्णयमा प्रश्न उठेको छ। परराष्ट्र मन्त्री भारत भ्रमणको तयारीमा छन्, तर राजदूत छैनन्। छिमेकी राष्ट्रहरूलाई विश्वासमा लिन एकैपटक भेट गरेर मात्र हुँदैन, सम्बन्धित देशमा नेपालको उपस्थिति राजदूत मार्फत हुनुपर्छ, तर त्यसो हुन सकिरहेको छैन। विभिन्न कामहरूमा प्रधानमन्त्रीमाथि प्रश्न उठिरहँदा विश्लेषक र केही विज्ञहरू भने उनको नियत खराब नभएकाले तत्कालका लागि केही विधि पद्धति मिचिए पनि काम गर्न दिनुपर्ने पक्षमा छन्।
किनभने प्रधानमन्त्रीसँग एजेन्डा छ, प्रधानमन्त्रीसँग निश्चित रूपमा एजेन्डा छ र गरौँ भन्ने पनि छ। उनलाई फेरि यो चाहिँ विश्वास आयु हुन्जेलसम्म नेपालको प्रधानमन्त्री बनौँ भन्ने चाहना छ जस्तो मलाई लाग्दैन। एउटा एजेन्डामा आएको मान्छे हो, यो देश कसरी बनाउने भन्ने मैले जानेको छ भनेर 5 वर्ष 6 वर्ष अगाडि चाहिँ तपाईँ के भनेदेखि ट्विट गरेको मान्छे हो। अब त्यो सपना कति हो, विपना कति हो, यथार्थ के हो, हामी हिसाब किताब गरौँला, तर तपाईँले बदनियत हेर्नु हुँदैन।
प्रधानमन्त्रीका क्रमभङ्गताका बावजुद पनि अर्को बदमासी गरेका छन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले। यो बदमासी विगतमा माओवादीका जनार्दन शर्मादेखि अरू अरू अर्थमन्त्रीहरूले पनि गरेका थिए। जनार्दन शर्माले सीसीटीभीको तार काटेको जस्ता व्यङ्ग्यात्मक प्रसङ्गहरू भन्दा कम होइन अहिलेको अर्थमन्त्रीको बदमासी। अरू अर्थमन्त्री वा सरकार प्रमुख पनि यस्ता मालदार काममा संलग्न भएका हुन्छन्।
जनताको सार्वभौम संसदमा सांसद भिडाएर अर्थमन्त्रीले करका दर र नीति सम्बन्धी महत्त्वपूर्ण दस्तावेज आर्थिक विधेयकमा मनोमानी रूपमा व्यापक छेडखानी गरिएको पाइएको छ। मन्त्री वाग्लेले विधेयकका 17 पेज नै गायब गरिदिएका छन्। दुई चारवटा प्राविधिक कारण तलमाथि हुनु दुई चार पेज त्यो स्वाभाविक हो, तर यति धेरै पेज हराउनु सामान्य विषय होइन। अर्थमन्त्री वाग्लेले संसदमा 467 पृष्ठको विधेयक पेश गरेका थिए, तर अहिले अर्थ मन्त्रालयको वेबसाइटमा 450 पृष्ठको मात्र छ। अर्थात् 17वटा पृष्ठ कसका लागि गायब पारियो भन्ने प्रश्न उठेको छ। स्मरण हुनुपर्छ कि संसदमा पेश गरेको विधेयक सुरुमा हुबहु रूपमा मन्त्रालयको वेबसाइटमा राखिएको थियो, तर पछि त्यो डिलिट गरी अर्को रिप्लेस गरिएको थियो। यहाँ केही महत्त्वपूर्ण विधेयक विषयहरू फेरबदल गरिएका छन्, जस्तो कि 20 लाख रुपियाँभन्दा कम मूल्यका विद्युतीय गाडीमा 5% सडक मर्मत दस्तुर लाग्ने व्यवस्था गरिएकामा अर्थले कर नलाग्ने भनेपछि सच्याएको छ। पेट्रोल र डिजेलमा 10% हरित कर लाग्ने व्यवस्था भएकामा सच्याएर 10 रुपियाँ बनाइएको छ। नेपालमा आयात वा उत्पादन हुने विद्युतीय सवारीमा स्वच्छ पूर्वाधार लगानी शुल्क लगाइएकोमा पछि पैठारी बिन्दुमा अन्तशुल्क भुक्तानी गरिसकेपछि पूर्वाधार कर नलाग्ने व्यवस्था गरिएको छ। यस्ता करिब एक दर्जन विषयवस्तुमा हेरफेर गरिएको छ। सुरुमा 5% भ्याट लाग्ने र घरायसी प्रयोजनमा 50 युनिटभन्दा बढीमा मात्र भ्याट लाग्ने कर लाग्ने व्यवस्था गरिएको थियो। पछि व्याख्या गर्दै विद्युत कारोबार गर्ने व्यवसायी र घरायसी प्रयोग छुट्याइएको छ। यसले विद्युत प्राधिकरणलाई विद्युत बेच्दा कर नै नलाग्ने अवस्था बनेको विज्ञहरू बताउँछन्। ब्रिफकेस तथा सुटकेसमा 15% भन्सार शुल्क लाग्ने व्यवस्था गरिएकामा बढाएर 30 पुर्याइएको छ। यस्ता विषयमा हेरफेर गर्नै परे संसदलाई जानकारी दिनुपर्छ, तर रातारात अर्थ मन्त्रालयले गरेको यो हेरीफेरीमा गम्भीर अनुसन्धानको विषय बनेको छ। अहिलेसम्म प्रधानमन्त्रीको तहबाट कुनै पनि एक्सन भएको जानकारी छैन।
क्रमभङ्गता भनेर जुन शब्दावली प्रयोग गरिन्छ त्यसका आधारमा जे पनि हुन्छ भन्ने कुरा चाहिँ गलत हो। पहिला पनि यस्तो कुरा भएको थियो। एकचोटि जनार्दन शर्मा चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, त्यस बेला पनि एउटा मुसाको बडो परिचर्चा भएको थियो, चर्चा भएको थियो, मिडियामा पनि धेरै आएको थियो त्यो कुरा। र त्यो बेलामा मुसाले खाएको कुरा जसरी उठ्यो र जसरी बाहिरका मान्छेहरूले चाहिँ बजेट बनाए भने त्यो खेल त्यस बेलामा पनि आलोच्य भएको थियो र सबैले आलोचना गरेका थिए। हामी सबै कति ठाउँमा बोल्यौँ पनि, लेख्यौँ पनि होला, त्यो भएको थियो। अब अहिले यत्रो ठुलो विद्वान भनेको जनार्दनजी कुनै एक्सपर्ट होइन, यथार्थमा भन्ने भने उहाँ मन्त्री कुनै विशेषज्ञ होइन, अर्थतन्त्रको अर्थशास्त्रको विशेषज्ञ पनि होइन। तर अहिलेको त डाक्टर स्वर्णिम वाग्ले भनेको त अर्थशास्त्रको मात्रै होइन, उहाँ विधिको पनि जान्नुहुन्छ, उहाँ विधि कस्तो हुने भनेर संसदीय प्रक्रिया पनि उहाँलाई केही हदसम्म थाहा होला, संसदीय मूल्य र मान्यताको कुरा पनि उहाँले बुझ्नु भएको होला। तर पनि उहाँले यसरी संसदलाई जानकारी नदिकन छलेर जे कुरा गर्नुभयो यो बडा सन्देहास्पद हो। किनभने त्यो करको खेल भनेको नि बडो गजब हुन्छ। मेरो बुझाइमा यो स्वर्णिमजीले गलत काम गर्नुभयो। यदि उहाँले संसदमा ल्याएर संशोधन प्रस्ताव लिएर आउनुभएको भए र यो यो कुरा म संशोधन गर्न तयार छु, गर्दैछु भनेर लिएर आउनुभएको भए मलाई लाग्छ त्यो बेस हुन्थ्यो।
अर्को क्रमभङ्गता वा उथलपुथलको प्रयास भएको छ न्यायालयमा। हुन त क्रमभङ्गताबाटै बनेका प्रधान न्यायाधीश हुन्, जे गरे पनि ठिक छ भन्दै उनको कदमले तत्कालका लागि प्रशंसा त पाइरहेको छ, तर विधि स्थापित गर्नुपर्ने प्रधान न्यायाधीश आफैले विधि मिचेर संवैधानिक इजलास गठन गरेका छन्। अर्थात् वरिष्ठ न्यायाधीशहरूलाई इजलासमा नराखेको भन्दै आलोचना सुरु भएको छ। अहिले वरिष्ठ न्यायाधीशका रूपमा सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाल छन्, जो मनोज शर्मा प्रधान न्यायाधीश बन्नुभन्दा पहिले उनीभन्दा माथि थिए। यसरी नै वरिष्ठताको आधारमा संवैधानिक इजलास गर्ने चलन छ। हरेक बुधबार संवैधानिक इजलास बस्ने गरेको छ। सपना मल्ल बिदामा छिन्। 13 गतेको इजलासमा शर्माले हरिप्रसाद फुयाललाई इजलासमा राखेका थिए। कुमार रेग्मीको ठाउँमा विनोद शर्मालाई राखिएको थियो। 20 गतेको इजलासमा भने फुयाल र रेग्मी दुवै परेनन्। उनीहरूको ठाउँमा महेश शर्मा पौडेल र अब्दुल अजिज मुसलमान परेका छन्। हुन त वरिष्ठलाई नै राख्नुपर्छ भन्ने कुनै संवैधानिक बाध्यता छैन, तर नियतमा प्रश्न रहन सक्छ। यो बुझ्न महत्त्वपूर्ण दुई घटनाक्रम बुझ्नुपर्छ। पहिलो, इजलासमा परेको मुद्दा र त्यस अघिका गतिविधि। दुवै इजलासमा परेको महत्त्वपूर्ण मुद्दा हो ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय। वैशाख 28 गते कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल, विनोद शर्मा, सारङ्गा सुवेदी सम्मिलित संवैधानिक इजलासले तत्कालका लागि सरकारको यो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश, अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। मल्ल प्रधान न्यायाधीश बन्न नपाएकाले सरकारको निर्णयमा काउन्टर दिए कि त होइनन् भन्ने आशंका त्यति बेला गरिएको थियो।
त्यसबेला राय बाजिएको थियो। मल्ल, रेग्मी र फुयालले अन्तरिम आदेश जारी हुनुपर्ने भनेका थिए भने शर्मा र सुवेदीले भने निर्णय कार्यान्वयनमा रोक लगाउन नहुने भनेका थिए। सपना विदामा र सरकारको निर्णयको विरुद्धमा रहेका दुवै न्यायाधीशलाई प्रधान न्यायाधीशले साइड लगाएका छन्। फरक मत राख्ने शर्मालाई ठाउँ दिइएको छ। गम्भीर संवैधानिक विषयमा निचोड दिनुपर्ने इजलास नै कार्यपालिकाको पक्ष र विपक्षमा लडाईँ झगडा गर्ने ठाउँ बन्ने स्पष्ट रूपमा जोखिम बढाएको छ। प्रधान न्यायाधीशको ठूलो परीक्षा पनि यसैमा सुरु भएको छ।
यसलाई हामीले राम्रो लिएका छैनौँ। यो न्यायपालिकाको परम्परा भत्काउने खेलको प्रारम्भिक बिन्दुको रूपमा लिएका छौँ। वास्तविक कारण के हो, कसो न्यायपालिकाबाट खुलस्ता आउँछ भन्ने हामीले विश्वास गरेका छौँ। वरिष्ठ न्यायाधीशहरूलाई हेरेस गर्ने भन्ने कुरा हामीले स्वीकार गर्न नसक्ने कुरा हो। यस विषयमा ज्ञापन पत्र पनि दिएका छौँ। संवैधानिक इजलास वरिष्ठताबाट चल्नुपर्छ, वरिष्ठताबाट चलेन भने गोला प्रथाबाट चल्नुपर्दछ। त्यो दुईटैबाट चलेन भने प्रधान न्यायाधीशको तजबिजबाट संवैधानिक इजलास चल्ने भन्ने कुरा हामीले धेरै अगाडि अमान्य अस्वीकार गरिसकेको विषय हो। यसलाई पुनरावृत्ति गर्ने प्रयत्न के कसरी भएको भन्ने कुरा हामी हेर्दैछौँ।
संवैधानिक इजलासमा संविधानको व्याख्या एक मतका साथ हुनुपर्ने हो। न्यायाधीशका राय बाजिए पनि निष्कर्ष एउटै आउनुपर्ने हो। तर हरेक ठूला राजनैतिक निर्णयमा राय बाजिने गरेका छन्। जस्तो कि संसद विघटनको सन्दर्भमा पनि न्यायाधीशहरूबीच राय बाजिएको थियो। यस्तै केपी शर्मा ओली नै प्रधानमन्त्री बनेका बेला संयुक्त रूपमा नियुक्त गरिएका 52 जनाका संवैधानिक पदाधिकारीहरूको सन्दर्भमा पनि प्रधान न्यायाधीश नै अल्पमतमा पर्ने गरी फैसला सुनाइएको थियो। न्यायाधीशहरूको फरक मतकै कारण संवैधानिक परिषदको अध्यादेश ल्याएर अहिलेका प्रधान न्यायाधीश क्रमभङ्गताको रूपमा आएका छन्। फेरि यस्तै घटनाक्रम दोहोरिन सक्ने जोखिम छ। विगतका जस्तै आफूलाई मन लागेको मुद्दामा मन लागेको फैसला गर्ने गरी इजलास तोक्ने स्थिति आयो भने यसले कसरी सकारात्मकता र क्रमभङ्गता हुन्छ भन्ने अर्को विषय छ। अर्को गम्भीर षड्यन्त्रको जालमा परेको छ सम्पत्ति छानबिन सम्बन्धी आयोग। यो आयोगको छानबिनको रडारबाट बालेन शाह नेतृत्वको मन्त्री परिषद फुत्किएको छ। वैशाख 2 गते सरकारले पूर्व न्यायाधीश राजेन्द्र बहादुर भण्डारीको नेतृत्वमा आयोग बनाएको छ। आयोगले वैशाख 31 मा उजुरी आह्वान गर्यो। त्यसमा स्पष्ट रूपमा लेखिएको छ, आर्थिक वर्ष 2062-63 अर्थात् 2062 साउनदेखि आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिनका लागि आयोग बनेको भनिएको छ। आर्थिक वर्ष 2082-83 को चैत मसान्त भनेको चैत 30 गतेसम्म पद धारण गरेका सबैको सम्पत्ति छानबिन गर्न आयोग बनेको हो, जबकि बालेन नेतृत्वको मन्त्रीमण्डल 2082 चैत 13 गते नै बनेको छ। यो मन्त्रीमण्डलको पनि छानबिन गर्नका लागि यो समिति बनेको हो। तर कार्यदेशमा भने उनीहरूको सम्पत्ति छानबिन गर्ने विषयमा उल्लेख गरिएको छैन। यसमा सुरुमा सबैको छानबिन गर्ने भनी चर्चा कमाउने र पछि आफूलाई उन्मुक्ति दिने सरकारको सिधा प्रपञ्च देखिन्छ। यति मात्र होइन, आयोगले जारी गरेको सूचनामा सेना न्यायाधीशहरूको समेत सम्पत्ति बुझाउन भनिएको छ। यदि छानबिनबाट बाहिर राख्ने हो भने सम्पत्ति विवरण बुझाउन चाहिँ किन भनेको? आयोगमाथि समेत प्रश्न उठेको छ। अदालत, सेना, राष्ट्रपति, उपराष्ट्रपति, संवैधानिक आयोगका पदाधिकारीहरूलाई छानबिनबाट बाहिर राखिएको छ। सरकारले 2082 को अन्त्यतिर बनेको कारण देखाएर मन्त्रीहरूलाई छानबिनबाट उन्मुक्ति दिन खोजिएको छ, जबकि चैत 30 गते कसैले नियुक्ति लिएको हो भने ऊ पनि छानबिनको दायरामा पर्नुपर्ने हो। सरकार त चैत 13 गते बनेको हो। सरकारका यस्ता निर्णयहरूका कारण आयोग गठनको निष्पक्षता र सरकारको नियतमा विपक्षीहरूलाई हाक्काहाक्की प्रश्न उठाउने ठाउँ सरकार आफैले दिइरहेको छ।
त्यो आयोग कि समिति के हो? त्यो कुनै संवैधानिक आयोग समिति केही पनि होइन। ज्ञानेन्द्र शाहले माघ 19 गतेको कुभन्दा पछि जसरी विरोधीलाई फसाउनका लागि सोकल्ड आयोग बनाएका थिए, संवैधानिक निकायहरू छँदैछन्, कानुनी निकायहरू छँदैछन्, राज्यका स्थायी निकायहरू छँदैछन्। हुँदा हुँदै नयाँलाई छानबिन नगर्ने, सेनालाई छानबिन नगर्ने, खोइ कसलाई छानबिन नगर्ने, केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना पार्टीका मान्छेहरू जसलाई पर्छ तिनीहरू जसलाई चाहिन्छ त्यसलाई फसाउनका लागि यो आयोग बनाएको हो। फेरि पनि म भन्न चाहन्छु, यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्। यो राज्य राज्य होइन, यो पूर्वाग्रहको पोको हो, प्रतिशोधको पोको हो, देशद्रोही क्रियाकलाप गर्ने एउटा प्रायोजित भवितव्यले बनेको चिज हो। यसले विपक्षीलाई फसाउनका लागि यस्ता क्रियाकलाप गरेको छ।
अहिले क्रमभङ्गता गर्न खोज्दा अर्को गल्ती भइरहेको छ संसदमा। अहिलेसम्म कुनै पनि विधेयक विवादरहित वा विपक्षीको अवरोध बिना पारित भएको रेकर्ड छैन। विगतमा सभामुख देवराज घिमिरेमाथि प्रश्न उठाएर संसद त्योभन्दा सौहार्दपूर्ण वातावरणमा चलाउने वचन दिएर रासोपा आएको हो। तर अहिले हरेक महत्त्वपूर्ण विधेयकहरू विरोधका बीचमा, वेल घेराउका बीचमा पारित भइरहेका छन्। सरकारका विधेयकहरू त सङ्ख्याको बलमा पारित गरियो, सरकारले गर्छ पनि त्यति भनेर चित्त बुझाउन सकिएला। तर प्रतिनिधि सभाको नियमावली जसमा बलजफ्ती गर्नुपर्ने कुनै कारण नै थिएन, तर सभामुखले आफूमाथिको हमला समेत प्रवाह नगरी रातिसम्मै बैठक चलाएर भए पनि नियमावली पारित गराए। सत्तापक्षका सांसद पनि उठिरहेको समयमा संसद चलाउने रेकर्ड सम्भवतः अर्यालकै नाममा रह्यो। यसबाहेक उनले पदीय मर्यादा र नियमावली विपरीतका काम गरेका छन्। त्यसमध्ये पहिलो, प्रतिनिधि सभा नियमावलीकै अपव्याख्या गरे। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर एक पटकमा 15 जनाले गर्नुपर्ने सम्बन्धी नियम 56 को व्यवस्थाबारे विपक्षीहरूले ध्यानाकर्षण गराउन खोज्दा यस्तो कुनै पनि शब्द नै नियमावलीमा नरहेको भन्दै नियमावली लागू गराउनु पर्ने सभामुखले नै नियमावलीको अपव्याख्या गरे। अनि नियम 58 मा रहेको 3 दिन पहिले प्रश्न उठाउने विषयलाई पनि उनले सायद क्रमभङ्गताकै जगमा उडाइदिएका होलान्। दोस्रो, प्रधानमन्त्रीलाई जवाफदेही बनाउने विषय। विगतमा चरम दलीयकरण भनिएका सभामुखहरूले पनि संसदमा आएर जवाबदेहिता देखाउन प्रधानमन्त्रीका नाममा रुलिङ नै गरेका छन्। तर प्रधानमन्त्रीलाई रुलिङ गर्न छोडेर उनी संसदमा आइदिन बिन्ती बिसाउन प्रधानमन्त्री कार्यालय गए। यो उनको घोर गल्ती थियो। नेपालले भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति प्रधानमन्त्रीले दिए, विपक्षीहरूले रेकर्डबाट हटाउन भने, तर सभामुखले त्यसो गरेनन्। तेस्रो, कङ्ग्रेसकी सांसद गीता कुमारी सेदाङले मोबाइल प्रयोग गरेर संसदभित्र फोटो खिचेको भन्दै उनलाई मर्यादा पालकले तुरुन्तै समातेर बाहिर निकाले, तर उनलाई सचेत गराउने लगायतका प्रक्रियाहरू पूरा गरिएन। जबकि ऐनमहर, ध्रुवराज राई, आर्यन राई, हर्क साम्पाङ लगायतलाई पटक पटक सचेत गराइएको छ। रासोपाका सांसदहरूले भिडियो कल गर्दा पनि मौका दिइएको छ, उनीहरूलाई कुनै कारवाही गरिएको छैन। अहिले प्रतिपक्षीहरूसँग समन्वय मिल्न सकिरहेको छैन। बैठक सुरु हुँदा नम्र देखिने डीपी विधेयक पारित गर्ने बेला आयो कि रासोपाको छाया देखाइहाल्छन्। यो आरोप उनीमाथि पछिल्लो समय तीव्र रूपमा लागिरहेको छ।
हाँसिरहेँ, नियमावली नै छैन भनिदिनु भयो क्या। कसैको त्यो प्रधानमन्त्री आएर बोल्न त्यो प्रश्नोत्तरको जुन नियम तय भएको छ, नियमावली नै छैन भनिदिनु भयो, जबकि उहाँकै अगाडि त्यो नियम बसिरहेछ। त्यो चाहिँ हास्यास्पद कुरा हो क्या। उहाँले त्यो फेभर गर्ने प्रयत्न गर्नुभयो एउटा। दोस्रो कुरा चाहिँ उहाँ गएर प्रधानमन्त्रीजीलाई फकाउन पुग्नुभयो। उहाँले त हुइप जारी गर्ने हो, उहाँले त आदेश गर्ने हो त्यहाँबाट। सभामुखको त काम के हो भने प्रधानमन्त्री या कुनै मन्त्रीलाई घर घर गएर भेटेर तपाईँ आउनुहोस् भनेर भन्ने होइन नि त। उहाँलाई त उहाँको ड्युटी के हो भनेदेखि यो गर्नुहोस् भनेर संसदबाट आदेश गर्ने उहाँको, तर उहाँले त्यो कुरा गर्नु भएन। अनि अब कतिपय सन्दर्भहरू छन् नि, अध्यादेशहरूलाई ल्याएर इम्पोज गरेर त्यहाँ पास गरिएको छ, छलफल हुन दिएको छैन, फटाफट गरेको छ। कसैको के भइरहेछ अपोजिसन, एक दिन ढिलो भएर केही हुँदैन नि त। बसेर त्यो अपोजिसनसँग अरूसँग एक्स्ट्रा टाइम लिएर छलफल गरेर हामी यो यो गरौँ भनेर सहमति पहिला पनि त चल्थ्यो नि त, झगडा पर्थ्यो, दुनियाँ हुन्थ्यो, अनि फेरि सहमति गरेर चल्थ्यो। अब अहिलेको सभामुखसँग त्यो योग्यता हासिल गरिसक्नु भएको छैन। हामीले आशा गर्ने कुरा चाहिँ के हो भने उहाँ नयाँ भए पनि प्रयत्न गर्नुहोला।
संसदको अघिल्लो कार्यकालमा रासोपा सांसदहरूले कङ्ग्रेस एमालेका सांसद संसदमा नआउँदा संसद ठुलो कि पार्टी अनि पार्टीका गुट ठुला भन्दै प्रश्न गर्ने गरेका थिए। तर प्रधानमन्त्रीको अभिव्यक्तिबारे विपक्षीले जवाफ मागिरहेका बेला र रासोपाको जिल्लादेखि पालिका तहमा अधिवेशन चलिरहेका बेला सभामुखले 5 दिनका लागि बैठक नै स्थगित गरिदिए। सांसदहरू नै पार्टीका अधिवेशनमा व्यस्त हुँदा बिहिबार लेखा समितिको बैठक नै स्थगित गरिएको थियो। 2 महिनाकै बीचमा सभामुख अर्याल दर्जनौं विवादमा परेका छन्। सरकारले हनिमुन पिरियड पनि पार गरेको छैन। त्यहाँ उल्लेखित यहाँ जे जे विषय भएका छन् यी आलोचना होइनन्। सरकारले बाटो नबिराओस् भन्नका लागि खबरदारी गरिएको। सरकारले त्रुटि नै गरिहाले पनि नागरिक तहबाट तत्काल समर्थन रहन्छ, किनभने सुरुवाती चरणमै नागरिक तहबाट आलोचना हुने कुरै हुँदैन। तर तर जुन दिन विधि मिचेर गरिएका कामहरूले प्रतिफल दिँदैनन् वा उल्टो नतिजा दिन थाल्छन् तब सरकार नमज्जाले घेरिन्छ। नागरिकले छिटो खोजेका छन्, छिटो काम हुनुपर्छ। नागरिकले निष्पक्षता खोजेका छन्, निष्पक्षता हुनुपर्छ। पारदर्शिता खोजेका छन्, पारदर्शी पनि हुनुहुन्छ। क्रमभङ्गता खोजेका छन्, क्रमभङ्गता पनि हुनुपर्छ। तर नागरिकले कहिल्यै पनि विधि र प्रक्रिया मिच भनेर कतै पनि भनेका छैनन्। यदि उनीहरूले त्यसो भन्थे भने जेनजीहरूले यो संविधान, व्यवस्था र विधि उहिल्यै मिल्काइसक्थे। सरकार तीव्र गतिमा जाओस् भन्ने सबैको अपेक्षा हो, तर तीव्र गति जीवधनको क्षति भने चाहिँ सरकार दुर्घटनामा नपरोस् भन्ने सदाशयता पनि हो। जति पनि क्रमभङ्गताहरू अहिले भइरहेका छन् ती क्रमभङ्गताहरूको नतिजा निस्किने सवालमा भने केही कमी कमजोरीहरू देखिएको छ। त्यो पूर्व तयारीको अभाव हो या कार्यान्वयनको समस्या हो, यसमा सरकारले गम्भीर भएर सोच्नुपर्ने समय आएको छ। विधि प्रक्रिया मान्दै क्रमभङ्गताहरू गर्दै गयो भने त्यसले दिगो नतिजा दिन सक्ने सम्भावना रहन्छ, नत्र कालान्तरमा रहेर आलोचना या विगतका दलहरूलाई फेरि सरकारमा आउने वातावरण बनाउने कडी सरकारका काम नै नबनुन् भन्नका लागि सबैले खबरदारी पनि गर्नुपर्छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।